हजुर साथीहरू यहाँ नजिकै छ त नि।
खालको सत वातावरण छ भने त्यहाँ तलतिर झऱ्यो गर्मी, यतातिर आयो अर्कै, त्यहाँ चाहिँ चिसो, त्योमा चाहिँ एसी बसे जस्तो जे खाए पनि बस्ने, जस्तो गरे पनि हुने। हो नि।
अब लास आउँदैछौँ। अब हामी तयारी भइरहेको छ। अब हामी टुबिल पनि गइहाल्छ नि। ए जति टुबिल गाडी पनि पुग्छ, केही टेन्सन। हामी चाहिँ अब लास निकाल्दैछौँ। अब हामी चाहिँ जाने हो। अब हामी इलामबाट हाम्रो यात्रा पाँच तालसम्म यात्रा जानेछ। अब हामी चाहिँ इलामबाट पाँच ताल लाग्दैछौँ। ल अब हामी इलामबाट पाँच ताल लाग्यौँ साथीहरू सबैजना।
जाने नजाने।
ल इलामबाट पाँच ताल लागिसक्यो साथीहरू। अब हामी यहाँबाट बाटो लाग्न सुरु भइरहेको छ। अब हामी चाहिँ छैन मसँग। अब हामी पाँच ताल लाग्यो साथीहरू। अब हाम्रो बाटो अब सुरु भइसक्यो। तपाईँ पनि आउनु होला साथीहरूमा। अब हामी चाहिँ यसरी बाउ यो गाडी चाहिँ लाग्यो हामी चाहिँ यसरी।
खालको सत वातावरण छ भने त्यहाँ तलतिर झऱ्यो गर्मी, यतातिर आयो अर्कै, त्यहाँ चाहिँ चिसो, त्योमा चाहिँ एसी बसे जस्तो जे खाए पनि बस्ने, जस्तो गरे पनि हुने। हो नि।
हामी चाहिँ अब यहाँ फाइनली पाउ भन्ज्याङ आइसकेको छौँ। हामी इलामदेखि अब पाँच आइपुगिसकेको छौँ।
हामी चाहिँ खोजेको खोजेकै कहाँबाट बिहान।
छैन छैन, लाउनु छैन
छैन नि, मलाई टेन्सन लाग्यो।
छैन बाबा छैन,
अहिले बाठो भयो भनेर फेरि कसलाई कसलाई बाठो भनेर हाल्यो भने
लक्ष्मी ब्याङ्कको त्यो उस त फेरि आज
डल्लै भ्याएन कहाँ गाडीमा हाल्नु
त्यससँग त भरेर फेरि पासी रहेछ नि त। अनि
लाउँदा हुने हो।
अनि भर्रा त
त्यता नानी अलि माथि माथि आएको आएको ओ नानी यता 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 दाहिने घुम्ने दाहिने यता घुम्ने यता
तपाईँलाई यो काँडाले मलाई केही गर्दैन, यो ससुराली हो कि ज्वाइँ चाहिँ नभए माया गर्छ नि।
ए रोजिनी हौ,
यहाँ चाहिँ अब
हेलो 3 बजे, 3 बजे, 3 बजे 10 बजे, 3:30, 3। हेलो,
यता यता दाहिने यता
अन्त कताबाट आउने?
यता
माथि भन्ज्याङमा आउँछौ?
यता दाहिने घुम्ने।
हजुर लिएको छ, लिएको छ। अघि त अघि भन्दा अघि पो हालिसक्यो त। हुन्छ, अब भागवत लागु लाउनु छ।
टाउकोमा हाल्छ है चामल।
उता माथिबाट नछरिदिनु न, यहीँबाट यहाँ आएर लगाइदिनु न। कहाँ यहाँ मान्छेको टाउको ठाउँ त्यही त, यहाँ खुल्ला ठाउँ छ त, आउँदै हाल्दै जानु। बाटोदेखि कसको गाडी हो?
अब जानु।
त्यो पछि उयो गर्दा हुन्छ होला हौ, सिमेन्ट बनाउनु।
अँ योमा
कि लाउँछ त्यहाँ काँटी छ।
हजुर बालछालामा।
के हाम्रो केटाहरू यहाँ माथि पो ल्याउनु पर्छ, सामान बनाइरहेको छ, त्यत्रो सामान कहाँ ओसार लाग्छ हौ?
मान्छे भएको हुन्छ त्यो नि उहाँदेखि खोजेर खोज्दै खोज्दै म बिहानै हिँडेँ मान्छे। हौ टेके दाइ, मान्छेलाई यताबाट जान दिनु भएन, यता खाजा खाँदै यो तल देवीथानको परतिर बनाऊ है।
तपाईँहरू गएको 2-3 दिन भयो होला है।
9-10 दिन भयो नि ममिता गएको त। म चाहिँ बिहिबार गएको नि,
हामी त घरमा कोही छैन एक्लै।
भोलि होला नुनतेन।
ल यता
त्यो काम
यसलाई माथिबाट हाल्नु पऱ्यो।
यता रोक्नु पर्यो नि।
उचाल माथि तेर्सो पारेर हाल्दा हो, त्यहाँ चढेर चढेर। हो ल ठिक।
त्यो काटेर यसरी गुम्चिन्छ के गुम्चिन्छ।
काट्ने केही
त्यो लाइन बसेर दिनु हो, लाइन बसेर दिनु हो मम्मी त त्यो लाइनमा बसेर यता पास गर्ने।
हौ टेके दाइ, उता जल्यो त्यो यहाँ भाँडो टन्नै छ, भाँडो लिएर हालिदिनु नि।
हजुर सायद यहाँ नजिकै छ त नि। यहाँ चाहिँ पर भन्दैछ, यहाँ चाहिँ हाम्रो खाजा दिने चौरमा छ हामी चाहिँ सबैजना। पाइला पो त 10-12 दिन भइसक्यो नि।
तपाईँ टिप्दै उयोलाई दिनु न कुमारीलाई, तपाईँ टिप्दै कुमारीलाई दिनु है। म यता बहिनी नानी यहाँ आउनु, यो चाहिँ लगाइदिनु।
त्यो चिनी चिनी लाग्छ त।
कहाँ इलाममै हो त? तिम्रो दाजु होइन? भोलि आउनेलाई नि जोखिम होइन?
अब त्यो यस्तो हुन्छ, त्यो चारमै जानु भने होइन,
इच्छा सोधिहालेँ।
बाजेको
भ्याउने गयो घरको समस्या हेरेर, नभए त अब घरमै ठिक।
आएको छैन क्या?
यो बडा आलसी काट्नु कम्ती गाह्रो हुने।
ए पछि
पछि सूर्य यो अमरेर त पछि हो नि, सूर्यभन्दा अलिक अगाडि हो। सूर्य त्यति बेला
सन्ते।
तर त्यो सूर्य कस्तो मान्छे होला, त्यो आएर पेन्सिङ निस्क्यो, त्यो पल्टनी गएदेखि यो ठाउँमा फुटा टेकेको छैन। त्यो यो चन्द्रको छोरा जस्तो, तपाईँको चन्द्रको छोरा पाएँ।
15 दिन पाएर भन्छ।
अनि के लेखेर छ भने त्यहाँ त्यसो भन्नु चाहिँ नहुने रहेछ। अब जति पैसा भए पनि खुसी। एउटा गएपछि हामीहरू सबै जान्थ्यौँ, अनि गएपछि अब लिए पनि नआउने, त्यहाँ गएर उनीहरूको भोज अब होइन, घर जाँदाखेरि हामी यहाँ हुँदैन भन्दै अब सबै उसको इष्टमित्र सबै जान्थ्यौँ। तर उसले चाहिँ त्यो।
भन्छ म त।
फुपू चाहिँ कहाँ जानुभयो त? यत्रो बेरसम्म राम्रो दिनुभएको, अब पानी पर्छ कि क्या हो? उता रोकेला जस्तो भइसक्यो, उताबाट आइसक्यो अब पानी यहाँ रोक। म चाहिँ फुपूलाई भेट्नु मात्रै छ क्या।
अब तँ त पछाडि लुकिहाल्छस् बाइकमा पनि।
अनि ठुलो पानी पऱ्यो भने त हिँड्नु हुँदैन भन्छु त म त, मर्नु छैन नि हौ। त्यो त।
बिजोग छ आजको दिनहरूमा।